सङ्गीतको विद्यार्थी हो नि त। हामीलाई त जति धेरै फ्यान्स फलोवर्सहरू, श्रोता दर्शकको माया पाइएन भने त हामी अगाडि बढ्ने बाटो नै बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि जति फोनहरू आयो, जति चाहिँ वाउ भनिदिनु भयो, जति राम्रो भनिदिनु भयो मात्रै होइन, गाली पनि गर्न सक्नुहुन्छ। यहाँनिर अझ यस्तो भएको भए चाहिँ बेटर हुन्थ्यो, बेस्ट हुन्थ्यो भन्ने कुराहरू पनि आउँछन्। यी सबै कुरा हेर्दाखेरि खुसी लाग्छ।
यहाँको पछिल्लो समयमा आएको गीत चाहिँ नाम्चे बजार, यो गीतको विषयमा थोरै केही भनिदिनुहोस् न।
नाम्चे बजार टिपिकल दोहोरी गीत हो। यो गीत मेरो प्रिय साथी निर्मल श्रेष्ठले स्ट्याटस लेख्नु भएको थियो फेसबुकमा। उहाँ नाम्चे घुम्न जानुभएछ, त्यस पछाडि एउटा फोटो पोस्ट गर्नुभयो फेसबुकमा, नाम्चे बजार मुटु एउटा छ माग्ने हजार भनेर क्याप्सन राख्नुभएछ। मलाई ठ्याक्क मन पर्यो अनि फोन गरेँ, यो तपाईँले राख्नुभएको क्याप्सन आफ्नै क्रिएसन हो कि कसैको चोर्नुभयो भने। यसै गरी भने, होइन हाकिम साहब, बोलीचालीको भाषा, होइन हाकिम साहब मेरो यो आफ्नै हो भन्नु, त्यसो भए म यो गीत रेकर्ड गर्छु भनेर ख्याल ख्यालमै यो गीत रेकर्ड भएको हो।
उहाँको शब्द छ कि
निर्मल श्रेष्ठको शब्द छ। खेमपुन दाई अत्यन्तै आदरणीय दाई जो युएसमा हुनुहुन्छ अहिले, जसका धेरै सिर्जनाहरू बजारमा चलेका छन्, उहाँको कम्पोज म, हाम्रो सरिता श्रेष्ठ भन्ने ओखलढुङ्गाकै बहिनी हुनुहुन्छ, पूर्ण विक ओखलढुङ्गाकै हुनुहुन्छ, सीता श्रेष्ठ जो मेरो धर्मपत्नी हुनुहुन्छ, हामी चारजनाले गाएको गीत छ।
यो गीत पनि एक टुक्रा सुनौँ न।
मिले लाउँथे मुटु नै मैले भाग, बल्ल पुरा हुन्थ्यो कि तिम्रो माग, नाम्चे बजार ए मुटु एउटा छ माग्ने हजार, हे मुटु एउटा छ माग्ने हजार। यस्तो छ।
जस्तै यहाँहरूले शब्दहरू यहाँले लेख्नु पनि हुन्छ र यहाँ सङ्गीत पनि गर्नुहुन्छ, गाउने त आफ्नो एउटा भनौँ न सिप नै होइन त।
पहिचानै भनौँ, परिचय।
अनि जब शब्दहरू कसरी लेख्नुहुन्छ, कस्तो अवस्थामा चाहिँ शब्द क्रिएसन हुन्छ?
शब्द प्रायः म शब्द राति लेख्छु। अहिले म म्यारिड भएको लगभग एक वर्ष पुरापुरी भयो, म छोरीको बुवा पनि भइसकेँ।
एक वर्ष
म दोहोरी साँझमा जब गर्ने भएको भएर राति नै आउँछु, उनीहरू सुतिरहेका हुन्छन्। अहिलेको कुरा गर्दैछु। म कति बेला उठेर बाथरुम जाने न्युमा पनि लेख्छु होइन, कहिलेकाहीँ म हिँड्दा हिँड्दै बाइक रोकेर मोबाइलमा ठ्याक ठ्याक लेख्छु, कहिलेकाहीँ भोइस रेकर्ड पनि गर्छु। त्यो क्रिएसन भन्ने कुरा कति बेला कहाँबाट कसरी आउँछ थाहा नै हुँदैन। लेख्छु नै भनेर म कहिले पनि बसेर गीत लेख्दिनँ।
ठिक छ, शब्दको माहौलमा कुरा गर्दाखेरि यो भयो, तर सङ्गीत भर्दाको लागि चाहिँ जुन हुन्छ नि मेलोडी निकाल्नको लागि चाहिँ त्यो चाहिँ कसरी तयार गर्नुहुन्छ?
मेलोडीको लागि पनि फिल हो। कुनै पनि मैले अघि भने नि, कुनै पनि शब्दले तपाईँलाई छोयो भने, जस्तै बिहे सम्भव छैन भन्ने शब्दले मलाई छोयो भने त्यसको मेलोडी कस्तो हुनसक्छ, त्यो कुन धारमा जान सक्छ, त्यो स्याड सङ र स्याड लिरिक्स हो, त्यसमा चाहिँ कस्तो खालको मेलोडी सुहाउँछ भनेर एउटा वान पर्सन मिटिङ क्या, दिमागले गर्ने एक व्यक्तिले गर्ने बैठक हो त्यो। सोच्छ, सोचेपछि गुनगुनाउँछ हो, गुनगुनाइसके पछाडि कसैसँग टच छ कि छैन मेलोडी, त्यसपछि हार्मोनियममा बसेर त्यसका सुरका कुरा, मेलोडीका कुरा, माझ्ने कुरा भनौँ न, 100% आवश्यकता छ म्युजिकको नलेज हुन त। तर यो क्रिएसन भन्ने कुरा खालि सिकेर मात्रै हुँदैन है। यो सिकेर हार्मोनियममा रटेर मात्रै मेलोडी क्रिएसन हुने, साधना हुने भन्ने होइन। अघि पनि मैले भने नि, वास्तवमा लोकगीत भनेको देखेर भोगेर आफ्नो गाउँठाउँ परिवेशमा त्यहाँको माटो, त्यहाँको माटोको सुगन्ध, त्यहाँको झरनाले बोल्ने सँगसँग आवाज, कलकल बग्ने नदी, शिरशिर चर्ने बतास, अनि त्यो समाजमा बोलिने टिपिकल लवजदेखि लिएर हरेक कुराहरू, हाम्रा बाबुबाजेले गुनगुनाउने मेलोडी भाकाहरू, ती सबै कुराहरू हामीले खेलाउने हो क्या। हामीले धरतीमुनि गएर खोज्ने होइन, आकाशमा गएर खोज्ने होइन, हामी भित्रै भएको कुराहरू निकाल्ने हो नि। कतिपय कुराहरू अहिले सरी बेसरी चलेका गीतहरू हार्मोनियममा बसेर क्रिएसन गरेका होइनन्, हिँड्दा हिँड्दै गुनगुनाएका गीतहरू चलेका छन्।
जस्तै एउटा सङ्गीतकारले त जुन एउटा मेलोडी गर्दाखेरि एउटा तालको कुरा आउँदाखेरि बिटमा तालमा राख्नुपर्छ होला नि त, त्यसको त ज्ञान हुनु जरुरी छ होला नि त।
एकदमै सुर ताल भनेको त्यही नै हो।
तर एउटा बाटोतिर हिँड्दै गर्दा अथवा कहीँ बस्दै आएको मेलोडी त जसरी पनि तालमा त राख्नु पऱ्यो, त्यसको लागि त ज्ञान चाहियो होला नि सर।
होइन, त्यो क्रिएसन भनेको अघि पनि मैले भने नि, क्रिएसन सिर्जना भनेको कुरा हार्मोनियममा बसेर मात्रै चाहिँ हुँदैन। जस्तै म अहिले यहाँ बसिरहेको छु, तपाईँको बारेमा ठाउँको ठाउँ मैले गीत बनाएर गाउन सक्छु, त्यो दोहोरी गाएको खुबी हो। र त्यो गाउँदै गर्दाखेरि एउटा राम्रो सिर्जना मेलोडी पनि बन्न सक्छ क्या त्यति बेला, बुझ्नु भएन?
ठिक छ, त्यो मेलोडी बन्ने क्रम त यहाँले भनिहाल्नुभयो, तर मैले जान्न चाहेको र दर्शकलाई चाहिँ अलिकति बुझाउन खोजेको चाहिँ मैले जस्तै तालमा चाहिँ कसरी ढाल्नुहुन्छ भन्न खोजेको यहाँलाई।
एउटा बाटोमा मैले हुल देखेँ। हजुर, सबभन्दा ठुलो कुरो हाम्रो ताल भनेको यो हो, बुझ्नुभयो?
हजुर।
ताली हो। हामी यसरी पनि गर्छौँ, अरे जस्तै स्लो पनि गर्न सकियो, ताली बजाएर नि गाउन सकियो। अर्को कुरा हामीले बनाएको मेलोडी हामीले पहिला माझ्छौँ, माझिसके पछाडि यो कुन बिटमा छ, त्यसपछि एरेन्जरकोमा जान्छौँ। सबै कुरा चाहिँ एरेन्जरज्यूले गर्नुहुन्छ। अहिलेको सर्जक गायक बन्न बहुत सजिलो बनाइदिनु भएको एरेन्जरले हो। मोबाइलमा रेकर्ड गरे हे भनेर लगिसके पछाडि एरेन्जरले मिठो बनाइदिनुहुन्छ, माझिदिनुहुन्छ।